हजुर।
तपाईँ त गायक पनि हो, सङ्गीतकार पनि हो, एउटा गीत त बनाइदिइहाल्नु भयो, अर्को गीतको पनि लय निकाल्ने हो कि?
ए
सर, मैले हजुरलाई अलिक पहिले
यो राति होइन एक भैलो सोरठी घाटो खुल्दैनन् रातभरि, ओ खुल्दैनन् रातभरि।
घरमा सुतेको बेलामा अचानक चाहिँ के सपना देखिराखेको छु भने एउटा चाहिँ बुढी आमा चाहिँ मलाई उठाउन थाल्नुभयो सपनामा।
सपनामा।
अनि उठाउनु भयो, अनि त्यहाँ ल बाबु आइज मेरो पछि पछि। त्यहाँबाट सपनैमा उनैको पछि पछि आउँदा आउँदा आउँदै यही डाँडामा ल्याउनु भयो।
यहाँ आउनुभयो,
हजुर।
कञ्चनगढी भन्ने यो प्रदेश नम्बर 5 को पूर्वी सिमाना हो जस्तो लाग्छ।
सघन वस्तुको जगतको अध्ययन गर्नुपर्छ।
यहाँ चाहिँ
वस्तु जगतको अध्ययनका साथ हामीले साहित्यको सिर्जना गर्नुपर्छ।
सायद मेरो जीवनमा यो क्षेत्र नै मेरो अहिलेसम्मको यो नयाँ प्रवेश हो यो क्षेत्र।
प्रत्येक हामी यो ढुङ्गा ढुङ्गा अनि पातहरूमा अनि यो रुखका जराहरूमा हेर्नुहोस् त, यो जराहरूमा यसले पनि धेरै हामीलाई शिक्षा दिन सक्छ, यसले पनि हामीलाई धेरै पाठ दिन सक्छ। हेर्नुहोस् त, जराबाट फेरि यस्तो हरियो एउटा चाहिँ नि वृक्ष यहाँबाट पालुवा पलाएको छ। यहाँबाट हामी के सिक्न सक्छौँ त? जति गहिराईमा जान्छौँ नि हामी त्यति मजाले मोती भेटिन्छ भन्ने पनि सिक्न मिल्छ।
यही नै जीवन हो, यही हो
जीवन यही हो, जीवन यही हो। हेर्नुहोस् त, जति हामी तल पुग्न सक्छौँ नि, जति धसिएर तल जान्छौँ, गहिराईमा पुग्छौँ, अध्ययन गर्छौँ, त्यति नै माथि उठ्न सक्छौँ भन्ने यो सन्देश दिन्छ।
सिर्जना, त्यति नै सिर्जना हुन्छ।
प्रत्येक चिजहरूमा जीव यो चराचर जगतबाट नै हामीले शिक्षा लिन सक्छौँ। र आज जति पनि साहित्यिक संस्थाहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हामी धेरै कुराहरू
नहाँस्यो आकाश नहाँस्यो धरती, फर्क है परदेशी। मेची र काली उज्यालो छर्के, फर्क है परदेशी, फर्क है परदेशी।
यता सरहरू सुतेको
सुत्नुभएको छ? देखियो, यतापट्टि सरहरू हुनुहुन्छ। अनि यसरी अनि अडियो पछि गरौँला, भिडियो अहिले यहाँ छ, पछि चाहिँ नि बोलेर यसरी।
यहीँसम्म त सिमाना हो, सिमानामा आएर खाएको यही होला सिमाना टाइपको खोला पनि यही होला कि।
बर्दघाट प्रज्ञा प्रतिष्ठानको आयोजनामा 81 वैशाख 22 गते हामी बाँके र बर्दियाका साहित्यिक सङ्घ संस्था र साहित्यिक व्यक्तित्वहरूको प्रतिनिधित्व गर्दै 4 सदस्यीय मण्डल यहाँ उपस्थित छौँ। भर्खरै हामी चाहिँ नि कञ्चनगढी, यो बर्दघाट स्थित यो कञ्चनगढीमा पर्यटकीय स्थलमा आइपुगेका छौँ। खाना यहाँ साहित्यिक व्यक्तित्वहरू खाना खाइराख्नु भएको छ र यो कार्यक्रमको विषयमा आफ्नो छोटो भनाइ प्रस्तुतिका लागि म खजुरा प्रज्ञा प्रतिष्ठान उपकुलपति डाक्टर इन्द्र बहादुर भण्डारीज्यूलाई म अनुरोध गर्दछु।
नमस्ते, हामीहरू यो बरघाट प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यो त्रिदिवसीय साहित्यिक कार्यक्रममा हामी यहाँ आएका छौँ। बाँके बर्दियाका चारजना साथीहरू आएका छौँ। हामी यो कञ्चनगढी भन्ने यो प्रदेश नम्बर 5 को पूर्वी सिमाना हो जस्तो लाग्छ। यहाँ चाहिँ हामी आयौँ, खाना खायौँ, साथीहरू हुनुहुन्छ। हाम्रो यो बरघाट नगरपालिका प्रज्ञा प्रतिष्ठानका कुलपति घनश्याम सरले खाँदै हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई निम्तो दिनुभयो, हामी आएका छौँ। यस रमाइलो भयो।
खास हाम्रो यो साहित्यिक भ्रमण र यो कार्यक्रमको उद्देश्य के रहेको छ, यसमाथि थोरै केही प्रकाश पारिदिनुहोस् न।
हुन त अब आयोजक साथीहरूको एउटा उद्देश्य होला, तर हाम्रो उद्देश्य के भयो भने अब यो बरघाट प्रज्ञा प्रतिष्ठानसँग हाम्रो यतातिर साथीहरूसँग भेटघाट हुने, बरघाट प्रज्ञा प्रतिष्ठानसँग चाहिँ हामीले भोलिका दिनमा सहकार्य गरेर अगाडि बढ्न सक्ने, जो हाम्रा अनुभवहरू क्रियाकलापलाई चाहिँ सेयर गर्ने त्यो उद्देश्य चाहिँ अब हामीले सोचेका छौँ। अब यहाँ आयोजक साथीहरूको के छ त्यसलाई पनि हामीले
कार्यक्रमको संरचना के भन्छ, कस्तो भन्छ, त्यसअनुसार।
त्यो अनुसार हुन्छ। जे अब हामी यहाँ आएर पनि अब धेरै कुराहरू सिक्नेछौँ। यता पूर्वतिर चितवनतिरका साथीहरू पनि यहाँ देख्नुभएको हाम्रो निबन्धकार सिर्जन लम्साल, कवि छविलाल कविलाई पनि यहाँ देख्नुभएको छ। ईश्वरी सर यहाँ हुनुहुन्छ।
ईश्वर सर पनि हुनुहुन्छ। ईश्वर सरलाई पनि आफ्नो केही विचार यो आजको कार्यक्रम विशेषका बारेमा प्रस्तुतिका लागि अनुरोध गर्छु।
धन्यवाद सर सबैलाई। यो हामी अब यो साहित्यिक भ्रमण का रूपमा हामीले लिएका छौँ। सहयोगले यो बर्दघाट प्रज्ञा प्रतिष्ठानले हामी बाँके र बर्दियाका साथीहरू आउनुहोला, हामी सहकार्य गरेर काम गर्नेछौँ। भाषा साहित्यको उन्नयनका लागि, भाषा साहित्यको विकासका लागि, भाषा साहित्यको खोजका लागि हामीले स्थलगत अध्ययन पनि गर्नुपर्छ। यो स्थलगत अध्ययनबाट सबैको चाहिँ रहन सहन, वस्तुको जगतको अध्ययन गर्नुपर्छ। वस्तु जगतको अध्ययनका साथ हामीले साहित्यको सिर्जना गर्नुपर्छ भनेर यो प्रज्ञा प्रतिष्ठानले हामीलाई निम्तो गर्यो। अत्यन्त नवीन ढङ्गबाट यो मैले पहिलो अनुभव गरेको छु। यसरी हरेक क्षेत्रमा, हरेक पर्यटकीय क्षेत्रहरूमा र हरेक यो मान्छेको जीवनशैलीको बोध गर्नका लागि सबै ठाउँमा चाहिँ साहित्य अनुरागीहरूलाई पुर्याएर लगेर त्यहाँको चाहिँ अध्ययन गर्न लगाएर र बेलुका एउटा गृह कार्यका रूपमा एउटा एउटा सिर्जनाहरू तयार गर्न लगाएर भोलिपल्ट त्यसको श्रवण गरी यसको साहित्यिक पर्यटकीय उत्सव मनाउनु भएको छ। घनश्याम परिश्रमी सरलाई अत्यन्त मैले चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। हामी उहाँसँग बसेर हामीले पनि सिक्ने मौका पाएका छौँ। यति नै राखेँ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद ईश्वर सर। यसै गरी हाम्रो अर्को सहभागी हुनुहुन्छ निवेन्द्र जीसीजी हुनुहुन्छ, साहित्यिक व्यक्तित्व।
नमस्कार,
उहाँलाई पनि आजको यो हाम्रो भेटघाट र यो साहित्यिक भ्रमणका बारेमा आफ्ना विचारहरू सम्प्रेषणका लागि अनुरोध गर्दछु।
धन्यवाद सर। मेरो नाम नृपेन्द्र जीसी हो। म साहित्य प्रेमी हो, साहित्यकार भइसकेको छैन। लेखन मेरो कृति केही पनि छैन। म गणेश जीसीको, साहित्यकार गणेश जीसीको ज्येष्ठ सुपुत्र हुँ। यहाँ जोडिनुको कारण हजुरहरू नै हुनुहुन्छ। सायद यो यात्रा मेरो लागि हैन यो अविस्मरणीय छ। म जोडिन पाउँदाखेरि नै त्यो मेरो लागि ठुलो कुरा हो। यहाँ जस्तो व्यक्तित्वहरूसँग बर्दिया टु यहाँसम्म आइपुग्नको लागि हैन त्यो यात्रा हाम्रो सायद मेरो जीवनमा यो क्षेत्र नै मेरो अहिलेसम्मको यो नयाँ प्रवेश हो। यो क्षेत्र हेरौँ, अत्यन्त रमणीय छ। मलाई जोड दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र पक्कै पनि हो, हामी एउटा साहित्यिक यात्रामा यसरी यात्रारत रहँदा धेरै अनुभवहरू पनि सँगाल्यौँ। अलिकति यात्रा पनि रोमाञ्चक नै रह्यो, एउटा चुनौतीपूर्ण पनि रह्यो, त्यसभित्र रोमाञ्चकता पनि थपियो। अनि त्यसै गरी यात्रा आफैमा एउटा रोमाञ्चक एउटा चाहिँ नि क्षण पनि हो। आदरणीय दिग्गज व्यक्तित्वहरूको साथमा यसरी हिँड्न पाउँदा निकै खुसी पनि लागिरहेको छ। र कहिले पनि नपुगेको स्थानहरूमा जब पुग्छौँ नि हामी, यी ढुङ्गा, यी हाँगा भिगा, यी चिजहरू, पात पतिङ्गर, यहाँको यो भौगोलिक संरचना अनि यो वातावरण सबै सृजनाका खानीहरू हुन्। र प्रत्येक हामी यो ढुङ्गा ढुङ्गा अनि पातहरूमा अनि यो रुखका जराहरूमा हेर्नुहोस् त, यो जराहरूमा यसले पनि धेरै हामीलाई शिक्षा दिन सक्छ, यसले पनि हामीलाई धेरै पाठ दिन सक्छ। हेर्नुहोस् त, जराबाट फेरि यस्तो हरियो एउटा चाहिँ नि वृक्ष यहाँबाट पालुवा पलाएको छ। यहाँबाट हामी के सिक्न सक्छौँ त? जति गहिराईमा जान्छौँ नि हामी त्यति मजाले मोती भेटिन्छ भन्ने पनि सिर्जना।
यही नै जीवन हो, जीवन यही हो,
हजुर, जीवन यही हो, जीवन यही हो। हेर्नुहोस् त, जति हामी तल पुग्न सक्छौँ नि, जति धसिएर तल जान्छौँ, गहिराईमा पुग्छौँ, अध्ययन गर्छौँ, त्यति नै माथि उठ्न सक्छौँ भन्ने यो सन्देश दिन्छ।
सिर्जना, त्यति नै सिर्जना हुन्छ।
प्रत्येक चिजहरूमा जीव यो चराचर जगतबाट नै हामीले शिक्षा लिन सक्छौँ। र आज जति पनि साहित्यिक संस्थाहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हामी धेरै कुराहरू सिक्नेछौँ, आदान प्रदान गर्नेछौँ। सिङ्गो बाँके र बर्दियालाई प्रतिनिधित्व गर्दै हामी यहाँ आइपुगेका छौँ। आदरणीय धेरै दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, हामी उहाँहरूका कुराहरू पनि र हामी केही कुराहरू सिक्नेछौँ, केही कुरा हाम्रा अनुभवहरू पनि बाँड्नेछौँ, होइन यसरी सर?
ए धन्यवाद, धन्यवाद।
र त्यसै गरी हामी यहाँ देखिरहेका छौँ धेरै साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ, एकदम पुरानो दर्जाका आदरणीय दिदीहरू आइरहनु भएको छ र निकै रमाइलो माहौल छ।
अत्यन्त उद्देश्य माथि म्याडमलाई
आज हामी यो एउटा साहित्यिक यात्रा र भ्रमणको क्रममा छौँ र केही अनुभवहरू आदान प्रदान गर्नेछौँ। आजको कार्यक्रमको विषयमा थोरै केही प्रकाश पारिदिनुहुन्थ्यो कि आफ्नो परिचय सहित दिदीलाई।
धन्यवाद हजुरलाई। म यस बर्दघाट नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष बिमला गुरुङ है, बिमला गुरुङ, बिमला गुरुङ।
हजुर, अलि यता आइदिनु। हजुर, के नाम भन्नुभयो? हजुर हजुर,
र आजको कार्यक्रम विशेष चाहिँ नि हाम्रो यो अवलोकन तपाईँहरूको यो संस्था प्रज्ञा प्रतिष्ठानको को संस्थाले चाहिँ नि आयोजक उहाँहरू नै हुनुहुन्छ।
बर्दघाट प्रज्ञा प्रतिष्ठान।
तर यस कञ्चनगढी एउटा 100वटा गन्तव्यमा एउटा परेको हुनाले उहाँहरूले भव्य सबैको तर्फबाट यसलाई प्रचार प्रसार नै गर्ने भन्ने उद्देश्यले यहाँ अहिले ठाउँ ठाउँमा आउनु भएको छ। हामीलाई आज यो प्रोग्राम चाहिँ यहाँ यसरी गरेर अब यहाँ के के छ, यहाँको सही सत्य कञ्चनगढी के हो भन्ने कुराहरू सबैले थाहा पाओस्, सबैले बुझोस् भन्ने उद्देश्य बोकेर आउनु भएको छ।
अहिले हामी कञ्चनगढीको बारेमा हजुरबाट सुन्छौँ, यो किन यो ठाउँलाई कञ्चनगढी भनियो, यसको खास विशेषता हजुरलाई जे जानकारी छ छोटोमा प्रकाश पारिदिनुहोस् न।
हामी यहाँ बालकालैदेखि हुर्केको होइन, त्यसकारण पहिला हामीले चाहिँ नि वास्ता थिएन। तर यो कञ्चनगढी एउटा राजा महाराजको गढी रहेछ। यहाँ पिल्लर पनि छ माथि, जस्तो किल्ला भन्छ नि त्यस्तो किल्लाहरू पनि छ। पुरानो त्यो भाँडाकुटी खेल्ने जस्तो दियोहरू, त्यो सामग्रीहरू पनि छ कि माटोकै छ। त्यहाँदेखि शिवलिङ्ग पनि यहीँ उत्पत्ति भएको हाम्रो यहाँ परमेश्वर हाम्रो महाराजलाई सपनामा देखेको भएर यो शिवलिङ्ग पनि हामीले स्थापना गरेको छौँ त्यहाँ माथि है मन्दिरमा। र यहाँ एउटा चमेरा गुफा भन्ने हामी गएको छौँ। हाम्रो बर्दघाट नगरपालिका वार्ड नम्बर मेयर साहब, उपमेयर साहब, हाम्रो सापकोटा सर हुनुहुन्थ्यो त्यतिखेर। हामी सबै टिमै पत्रकार भाइहरू समेतै गएर त्यसको अवलोकन पनि गर्नुभयो। एकदम रमणीय, एकदम विशेष ठाउँ हो यो। अझै हजुरहरूले बुझ्नुहुन्छ, अझै हाम्रो परमेश्वर महाराजहरूसित बुझ्नुहुन्छ। त्यसकारण मैले तपाईँहरूलाई मोटामोटी चाहिँ जानकारी दिएको छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
हस् हस्।
त्यही त कसले बनायो भन्ने हुन्छ क्या, कसले कसरी बनायो, यस्तो आकारको होला भनेर अनुमानित।
यसको उद्देश्य भनेको हामी आफ्नो धर्म, संस्कृति र कलाको जोगाड्न साथसाथै हाम्रो यो पर्यटकीय क्षेत्रहरू बर्दघाटमा 5-6 वटा एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र छ। गौतम बुद्ध ताल, गौतम बुद्ध मङ्गल ताल, यसमा हामीले यो बुद्ध सर्किटसित जोड्नको लागि पनि त्यसलाई अगाडि बढाइराखेका छौँ। र
थोरै त्यो उसको विषयमा अलिकति कुरा होला। खास गरिकन देशभरका साहित्यकारहरू, दिग्गज साहित्यकारहरू यहाँ आउनु भएको छ विभिन्न जिल्लाबाट।
ए ल हो
उहाँहरूलाई राखेर तपाईँहरू यसरी यो भ्रमण गराउनुको मुख्य उद्देश्य केमा हो?
त्यसमा र यो हाम्रो बर्दघाट प्रज्ञा प्रतिष्ठानले सबै देशभरिको यो प्रज्ञा प्रतिष्ठानहरू, साहित्यका कर्मीहरूलाई निमन्त्रणा गरेर हाम्रो बर्दघाटको पर्यटकीय क्षेत्रहरूको भ्रमण अवलोकन गराएपछि उहाँहरूले हाम्रो कुराहरू पनि यहाँको दृश्य, यहाँ अवलोकन गरेका कुराहरू चाहिँ हाम्रो देशभरि फिजारिनेछ र बर्दघाटको एउटा पहिचान बनाउनको लागि, अगाडि बढाउनको लागि हाम्रा यी पाहुनाहरूले सबै ठाउँ त्यहाँ अवलोकन गरिसकेपछि आफ्नो क्षेत्रमा बर्दघाटमा यो खालको भूमिका रहेछ, यो खालको पर्यटकीय क्षेत्र रहेछ भन्ने कुराहरूले सन्देश पुग्छ र एउटा बर्दघाटको पहिचान अगाडि बढ्छ भन्ने उद्देश्यले सबै यो प्रज्ञा प्रतिष्ठानकाहरूलाई चाहिँ आमन्त्रण गरेको हो।
बर्दघाट नगरपालिका वडा नम्बर 5 मा रहेको यो कञ्चनगढीको बारेमा यो जानकार व्यक्तित्व हामीले भेटाएका छौँ। उहाँलाई यो कञ्चनगढीको बारेमा हामी केही कुरा राख्नको लागि आग्रह गर्दैछौँ। हजुरको परिचय दिनुहोस् न, शुभ नाम?
धन्यवाद। के अरे बर्दघाट नगरपालिका वार्ड नम्बर
धनबहादुर के?
बर्दघाट नगरपालिका वार्ड नम्बर 5। मेरो नाम चाहिँ परमेश्वर चौधरी।
परमेश्वर चौधरी।
हजुर।
हजुर, अनि यो ठाउँको बारेमा?
यो ठाउँको बारेमा के भयो भने म 2047 सालमा हजुर घरमा सुतेको बेलामा अनि यस्तो अचानक सपना आयो।
47 साल। हजुर घर कहाँनिर भन्नुभयो?
यही सखुवानी
हजुर हजुर हजुर,
घरमा सुतेको बेलामा अचानक चाहिँ के सपना देखिराखेको छु भने एउटा चाहिँ बुढी आमा चाहिँ मलाई उठाउन थाल्नुभयो सपनामा।
सपनामा।
अनि उठाउनु भयो। अनि त्यहाँ ल बाबु आइज मेरो पछि पछि। त्यहाँबाट सपनैमा उनैको पछि पछि आउँदा आउँदा आउँदै यही डाँडामा ल्याउनु भयो।
ए, यहाँ आउनुभयो।
हजुर। अनि यहाँ आएपछि ल यहाँ सेवा गर, तँलाई फलिफाप हुन्छ, यहाँ सेवा गर्ने मान्छे कोही पनि भएन, तँ चाहिँ सेवा गर भनेर चाहिँ नि मलाई यहाँ उभ्यायो। त्यहाँबाट म यसो सपनैमा हेर्न लागेँ चारैतिर। हेर्दाखेरि यहाँ के देख्छु भने श्री भगवान् भगवतीहरूको पुरै खालि मूर्ति मूर्ति, खालि जता हेर्छु त्यही मूर्ति देख्छु, जता हेर्छु त्यही मूर्ति।
कस्तो कुन भगवानको मूर्तिहरू देख्नुभयो?
अब अनेक थरीको के शिवजीको, देवीको, दुर्गाहरूको यहाँ चाहिँ जता हेर्छु त्यस्तै मूर्ति।
देख्नुभयो, देख्नुभयो।
हजुर हजुर।
अनि
अनि त्यहाँबाट बिउजेपछि म झसङ्ग सोच्न लागेँ, म त फलाना ठाउँमा यस्तो देखेँ भनेर चाहिँ नि लगभग 2:30-3 बजीतिरको सपना हो।
बुझ्नु,
अनि 4 बजी म राति नै आएर चाहिँ खन्दाखेरि जहाँ मैले देखेको थिएँ, जुन ठाउँमा देखेको थिएँ त्यो ठाउँमा आएर खन्दाखेरि ठ्याक्कै चाहिँ म ऊ त्यहाँ यो बेलको रुख अलिक यतापट्टि।
जुन ठाउँ भन्नाले कहाँनिर भन्नु त? ए हजुर हजुर, यहाँ आएर हजुरले के खन्नुभयो?
हजुर हजुर।
के फरुवा लगाएर खन्नुभयो?
खनेपछि फरुवा ल्याएर खन्दाखेरि अनि त्यहाँ शिवलिङ्ग निस्क्यो।
हजुर, शिवलिङ्ग।
हजुर। अनि त्यहाँबाट एउटा चारवटा हात भएको कुन देवी थियो त्यो त मलाई थाहा भएन। अनि एउटा काली माताको पनि निस्क्यो। अनि एउटा सानो सानो नन्दी पनि निस्क्यो।
ए
अनि त्यहाँबाट निस्केपछि म अब भनौँ न अब त्यहाँ बन्द गरिदिएँ खन्नलाई। अब त्यहाँबाट शिवलिङ्गलाई त्यो जति खने त्यहाँ लगेर राखेँ।
पुरिदिनु भयो फेरि?
अरू अब
जहाँ अहिले शिवको मूर्ति स्थापना भएको छ त्यहीँनिर तल।
हजुर होइन तल त्यहाँ लगेर राखेँ।
हजुर।
अनि त्यहाँबाट बन्द गरिदिएँ खन्नलाई। अरू मूर्ति चाहिँ नि अब त्यत्तिकै बेवारिस भयो। अब कता कता गयो, अरू पत्तै लाउन सकेन। त्यही शिवलिङ्ग एउटा चाहिँ नि रह्यो।
अनि त्यसपछि यहाँ के मठसट बनाएर हजुर के नियमित पूजाआजा गर्दै हुनुहुन्छ?
अनि त्यहाँबाट म यहीँ बसेँ, एक महिना जति यहीँ बसेँ।
हजुर यहीँ बस्नुहुन्छ? ए
त्यहाँबाट अलिक पानी असुविधा।
कति 47 साल भन्नुभयो नि?
हजुर 47।
अनि यो ठाउँलाई कस्तो कञ्चनगढी भनेर नाम कसले राख्नुभयो?
कञ्चनगढी नाम अब यो बुढाहरू बुढापाकाहरू भन्थे, कञ्चनगढी दाउन्ने गढी भनेर भन्थे।
कि पहिले थियो नाम? ए हजुर हजुर।
कञ्चनगढी भनेको यही रहेछ। हजुर, कञ्चनगढी भन्ने नै यही हो।
ए अनि यहाँ चाहिँ नि कस्तो, यहाँ आएर के हेर्न मान्छेहरू पर्यटकहरू थाहा पाउनेहरू आउँछन् कि कस्तो के छ कि?
आउँछ आउँछ आउँछ।
ए के को लागि आउनुहुन्छ खास?
अब यतिकै चाहिँ अब आउँछ तत्त्व।
घुम्न अथवा दर्शन गर्न यो ठाउँमा चाहिँ नि?
हजुर आउँछन्, सोधपुछ गर्छ, पत्रकारहरू पनि आए। अनि के अरे तत्त्व विभागको पनि आए। सबै हेरचाह।
ए भनेपछि यो ऐतिहासिक एउटा धार्मिक स्थल हो भन्ने दाबी गर्नुहुन्छ हजुरले।
अब त्यहाँबाट तत्त्व विभाग के भन। हजुर हजुर।
जस्तै यहाँनिर एउटा के बनाइएको छ, पछि बनाइएको हो कि यो के हो? त्यहाँनिर एउटा मौलो राखिएको रहेछ।
यो चाहिँ यहाँ चाहिँ भनौँ न, मैले त्यो मूर्ति यहाँ राख्छु भनेर सोचेको थियो, तर यहाँ राखिएन।
ए ए शिवजी मूर्ति, शिवजीको त्यहाँ मौलो छ नि, त्यहाँ मौलो।
हजुर हजुर। त्यो मौरो पनि यहीँ निस्केका हुन्, यहीँ गरेका हुन्, निस्केको त्यही।
ए यही नै थियो कि पछि गाडी यहाँ ल्याएर?
यो ढुङ्गा त त्यहीँ थियो, म पछि ठड्याएर त्यही गाडिदिएको।
ए अनि हजुरले जहाँनिर पहिलोचोटि खन्नुभयो नि त्यो ठाउँ देखाउनुहोस् न हामीलाई, कहाँनिर आएर खन्नुभयो?
हजुर।
हाम्रो
ए यो पुरानो यो ढुङ्गा के हो जस्तो छ यो पनि केही छ जस्तो।
यहाँ अहिले डढेलो लागेको रहेछ होइन?
हजुर,
अनि यहाँ हाम्रो एउटा चिनो हुनुपर्ने नि त यो ठाउँमा भनेर केही।
शिवलिङ्ग चाहिँ नि यहाँ निकालेको हो। ठ्याक्कै यति यति एरिया मात्रै खने, त्यत्रो मूर्ति निक्ल्यो। अनि त्यहाँबाट म बन्द गरिदिएँ।
यो शिवलिङ्ग यहीँ छ अहिले,
हजुर, होइन, शिवलिङ्ग त्यो यहाँबाट लगेर उहाँ छतमा।
उहाँ छ अरे।
हजुर, यहाँ अब त्यो तत्त्व विभागले भन्यो यहाँ उत्खनन नगरिकन यसको चाहिँ
ए पुरातत्व विभागले रोक्यो।
अनि त्यो नगर्दाखेरि यहाँ मन्दिर बनाउन मिल्दैन भनेर भन्यो।
नबनाए पनि नमिले पनि यसो ढुङ्गा राखेर एउटा चिनो त हुनु पर्यो भन्ने।
यही नै हुनुपर्थ्यो, जुन
यहीँ हुन पऱ्यो, यहीँ राख्न मेरो विचार थियो। तर त्यो मूर्ति हराउँदाखेरि
बरु आउने यस्तो बाटो बनाइदिएर यहाँ एउटा मन्दिर अथवा केही स्थापना।
म तर्सेँ क्या, यो पनि हराउँछ भनेर त्यहाँबाट उठाएर उता लगेँ।
उतापट्टि सानो झुप्रोमा हो नि त्यो हो नि यहाँको शिवलिङ्ग
हजुर हजुर, यहाँको
भने यथावत त यो जग्गालाई यहाँ पनि हामीले एउटा चिनो राख्नु पर्यो कि, एउटा किल्ला गाडेर एउटा किल्ला भने नि गाड्न पाएदेखि एक्चुअली यहाँबाट चाहिँ नि उहाँ लगेको सारिएको भन्ने जानकारी भयो भने भोलि पछि जाँदै जाँदाखेरि त्यो शिवलिङ्ग कहाँबाट उठायो भन्दा यहाँबाट उठायो भन्ने
हजुर
हो,
थाहा हुने।
हजुर।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्।
र यसै गरी खजुरा प्रज्ञा प्रतिष्ठान बाँकेबाट पाल्नुहुने उपकुलपति डाक्टर इन्द्रबहादुर भण्डारी र सदस्य चरित्र भण्डारीज्यूलाई मानबहादुर थापाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व शरद पौडेलज्यू। आज यस कञ्चनगढी स्थित त्रिदिवसीय यस कार्यक्रमका प्रमुख अतिथि बर्दघाट नगरपालिकाका प्रमुख, यसै प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक आदरणीय व्यक्तित्व शम्भुलाल श्रेष्ठज्यू, विशिष्ट अतिथि यसै प्रज्ञा प्रतिष्ठानका संरक्षक बर्दघाट नगरपालिकाका उपप्रमुख रुद्र प्रकाश उपाध्यायज्यू, देशमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू र गण्डकी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेशबाट पाल्नुहुने अत्यन्त आदरणीय प्रज्ञा प्रतिष्ठानका प्रमुख अथवा प्रतिनिधिज्यूहरू, यसै बर्दघाट नगरपालिकाका।
दूर होके भी तो साथ है, दूर होके भी तो साथ।
हेर्दैछौँ हामी कुसुमतिर आउँदै बाटोमा। झरेलो लाग्छ मान्छे।
होइन, बाटो अनुसार हिँड्नुपर्छ कि त्यो हिँड्नु त तपाईँ गाडी खराब हुन्छ आफै।
नभगाउनु यार तपाईँ पनि गाडीलाई त मिलाएर हिँड्नु पर्यो नि, कति लोड नपारिकन हिँड्नु पर्यो नि।
ओहो, हामीले यत्रो यत्रो वर्ष मैले चलाएकोलाई मलाई थाहा हुन्न थियो यार, तपाईँले सिकाउनुहुन्छ मलाई।
तपाईँले 51 53को बेलामा होइन जस्तो होइन कि।